पूर्वको रमणीय स्थान बेलबारीबाट चाहिँ हामी इलाम प्रस्थान गर्दैछौँ। अहिले हामी बेलबारीबाट चाहिँ आफ्नो सवारी साधनभन्दा पनि यो बाटो बिग्रेको कारणले गर्दाखेरि लोकल गाडीमै चढेर जाउँ भनेर रमाइलो हेर्दै जाउँ भनेर हामी अगाडि बढिसकेका छौँ। अहिले हामी दमकको चिया बगान पुगिसकेका छौँ। र यो चाहिँ हाम्रो धार पूर्वको धार्मिक स्थल कन्काई माई नदी हुन्। यहाँ अब माघे सङ्क्रान्ति दिन मेला पनि लाग्ने गरेको छ। र यो चाहिँ पुल हो। या यो पुलमा चाहिँ अब नेपालको पहिलो लामो पुल थियो कुनै बेला, अब अहिले त अन्त अन्त नै बनिसकेका छ। र अब हामी यहाँबाट पनि अघि बढ्दैछौँ।
त्यतिको लागि आएको त मलाई फोन गर्नु, म खिचेर पठाइदिइहाल्छु नि तपाईँलाई। किन दुःख गर्नुभएको छ?
टालेको बाटो पठाउनुलाई के होइन?
योभन्दा दामी दामी म खिचेर पठाइदिइहाल्छु।
तपाईँलाई भाडा आउँदैछ नि त फेरि।
अहिले हामी कन्काई माईबाट सिधै कन्याममा आइपुगेका छौँ। किन यो सवारी साधनले गर्दाखेरि त्यो बिचमा भिडियो खिच्न पाइएन। र अहिले हामी चाहिँ यो कन्याममा हामी गइरहेछौँ। हाम्रो यहाँ गुरुजी पनि एकदम रमाइलो हुनुहुँदो रहेछ। र उहाँले चाहिँ अब यो फोटो भिडियो चाहिएको भए मलाई भनेको भए पठाइदिइहाल्थेँ भने भन्नुभयो। तर आज हामी यहाँ बस्दैनौँ, हामी श्री अन्तुमै गएर चाहिँ उहीँ गएर बस्छौँ र भोलि फर्केर हामी यहाँ आएर यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ। अहिले हामी फिक्कलबाट यता श्री अन्तुतिर लाग्दैछौँ र यो चाहिँ अहिले हामी चारवटा कुरो गर्दैछौँ। पहिलो चाहिँ रहेछ अलैँची, दोस्रो अकबरे, तेस्रो अम्लिसो र चौथो ओलन। र ओलन भनेको चाहिँ दुध भन्छन् है यो पूर्वतिर। र अहिले चाहिँ हामी यो अम्लिसोको दृश्य अवलोकन गर्दै श्री अन्तुतिर जाँदैछौँ। र अब हामी अहिले अन्तु बजार प्रवेश गरिसकेका छौँ र अन्तु बजारका केही दृश्यहरू पनि हामीले कैद गरिसकेका छौँ। र यहाँ आइसकेपछि चाहिँ यहाँ एउटा लेक साइड भन्ने ठाउँ रहेछ, श्री अन्तुमा लेक साइड भन्ने ठाउँ रहेछ। त्यो बेलुका गएर रमणीय दृश्यहरू त्यहाँ देख्न पाइने रहेछ। त्यहाँ आएपछि छुटाउनै नहुने ठाउँ चाहिँ त्यो लेक साइड रहेछ। र अहिले त्यसैको हामी यहाँ दृश्यहरू हेर्दैछौँ। हामी आइपुग्यो है, आइपुग्यो। हामी त्यो इलामको चाहिँ श्री अन्तु भन्ने डाँडाको टावरमा आइपुग्यो। हामी टावर भनेको यही माथि हो, हेर्नुहोस् त्यहाँबाट घाम झुल्केको हेर्नु, यहाँ तलबाट नै घाम झुल्केको देखिने रहेछ। देख्नु चाहिँ ठ्याक्कै आइपुग्यो। सब मान्छे आफ्नो आफ्नो क्यामेरा लिएर रेड तयारी अवस्थामा छन् घाम झुल्केको खिच्नलाई। घाम झुल्केको तयारी छ, मौसमले साथ दिएको छ।
साथीहरू, अहिले हामी यो श्रीअन्तु डाँडाको जहाँ झुल्के घाम हेर्ने ठाउँ छ त्यो ठाउँमा उपस्थित भएका छौँ। घाम झुल्किसकेको छ। यहाँ धेरै आगन्तुकहरू, धेरै पर्यटकहरू, यहाँ आन्तरिक अरू विदेशी भन्दा नि आन्तरिक पर्यटकहरू चाहिँ धेरैजना यहाँ सूर्योदय यो बिहान झुल्के घाम हेर्न आउनुहुँदछ। यो ठाउँ चाहिँ कस्तो रहेछ भने पोखराको सारङकोट जस्तो रहेछ। यो जहाँ सारङकोटमा हामी माथि डाँडामा गएर उभिएर हेर्थ्यौँ, त्यस्तै सारङकोट जस्तै यो झुल्के घाम हेर्ने ठाउँ रहेछ। यहाँ हेर्नुहोस्, यहाँ सबै यो नेपाली पर्यटकहरूले बस्दो रहेछ, आन्तरिक पर्यटक। यसले गर्दा यहाँको विकास पनि धेरै टेवा पुगेको रहेछ। र यसरी नै हेर्नु, अब यो प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेछ। यहाँ बास बस्नको लागि पनि ठिकै रहेछ, त्यस्तो खासै महँगो पनि होइन, सस्तो पनि होइन, ठिकै रहेछ। होमस्टेहरू प्रशस्त रूपमा पाइने रहेछ। आउँदाखेरि ढुक्कले आउन सकिने रहेछ यो ठाउँमा आउनको लागि। किन बेलुका बस्न नपाइने हो कि खान नपाइने हो कि भन्नुपर्ने रहेनछ, किन यहाँ घरै पछि होमस्टे छन्, होटल। यहाँबाट घाम झुल्केको देखिन्छ, बिहान हेर्नको लागि राम्रो। र यहाँ आउनको लागि चाहिँ तलबाट चाहिँ 20 मिनट चाहिँ हिँड्नै पर्छ, किनकि कि घोडाको यात्रा गर्नु पर्यो। कहिलेकाहीँ चढ्न त अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ। सनराइज हेरिसकेपछि बाटोमा फर्किने क्रममा चाहिँ यो तराईतिर पाउने खाजा यहाँ पाइँदो रहेछ र त्यो खाजा खानलाई हामी एउटा पसलमा पस्यौँ। जो खाजा खाँदै हामी रमाइलो गऱ्यौँ, कुराकानी गऱ्यौँ। उहाँ चाहिँ दिदी नेवार हुनुहुँदो रहेछ, तर नेवारले पनि राजवंशी खाना राम्रो बनाउनु हुँदो रहेछ, खाजा राम्रो बनाउनु हुँदो रहेछ। बडा रमाइलो कुरा गर्नुभयो, रमाइलो गरिदिनु भयो हामीहरूलाई। हामी एकदम फुरुङ्ग हुँदै घर काठमाडौँ। के छ यो? सनराइज हेरिसकेपछि श्रीअन्तुबाट फर्किने क्रममा चाहिँ हामीले जङ्गल अवलोकन गऱ्यौँ, जहाँ सुरिला सुरिला रुखहरू, यस्तो रमाइलो जङ्गल थियो। र त्यस बिचमा चाहिँ फर्किँदाखेरि बाटोमा यस्ता रमाइला रमाइलाहरू मान्छे पनि भेटिए।
हेलो नमस्कार, हेलो हेलो, मान्छे हो राम्री।
हामीले योभन्दा अगाडि हिजो बेलुकाको पनि गरे घुमिसकेका छौँ श्रीअन्तु पोखरी लेक साइड। र उज्यालोमा हेर्दा कस्तो देखिँदो रहेछ भनेर फेरि हामी दोहोऱ्याएर यो ठाउँ आयौँ। बडै रमाइलो रहेछ, एकदम घुम्न लायक रहेछ। तपाईँहरू पनि आउन नछुटाउनु होला यो ठाउँ।
यो ठाउँ चाहिँ
मेची नदीको शिर पर्यो।
यो चाहिँ मेची नदीको सरी त्यो माथिको अनि त्यो बोर्डर नेपालको बोर्डर त्यही हो है?
त्यो 26 भन्छ नेपालको।
26
श्रीअन्तु 4 नम्बर वार्ड हो यो। सूर्योदय 4, सूर्योदय नगरपालिका 4 नम्बर
सूर्योदय नगरपालिका। त्यो माथि डाँडामा देखेको बजार चाहिँ के हो?
बजार, सुनादा बजार। त्यस पछाडि उता परको देखिएको चाहिँ टाइगर हिल, दार्जिलिङकै टाइगर हिल हो।
पशुपति नगर। यहाँ होमस्टे चाहिँ कति घर छन् यहाँ?
यहाँ जम्मा अन्तु डाँडा सामुदायिक होमस्टे 60 घर हो। अनि अन्तु पोखरी होमस्टे चाहिँ 11 घर छ जम्मा गरेर, जम्मा 71 घर हो।
सबैको रेट एउटै हो है?
होटल कटेजको भिन्न हो, सामुदायिक होमस्टेहरूको चाहिँ एउटै रेट हो।
सामुदायिक।
र हामी यो श्रीअन्तुको एक दिनको बसाइपछि फर्केर फिक्कल बजार लाग्दैछौँ। यो फिक्कल बजार हो। अब हामी यहाँबाट कन्यामतिर झर्दैछौँ। हामी अहिले श्रीअन्तुबाट फर्केर हामी फिक्कल बजार तल झरिसकेका छौँ। र इलाम भन्ने बित्तिकै मान्छेको मनमा चाहिँ के कन्याम आउँछ, श्रीअन्तु आउँछ, फिक्कल बजार आउँछ र त्यसका दृश्यहरू, त्यहाँको चिया बगानको दृश्यहरू आउँछ मान्छेलाई हेर्नलाई मनमोहक दृश्य। एकचोटि पुगौँ पुगौँ जस्तो लाग्छ सुन्दाखेरि। र त्यो दृश्यहरू कैद गर्दै गर्दै हामी अहिले कन्याम आइपुग्न लागेका छौँ। अहिले हामी चाहिँ यो इलामको मेन भ्यू पोइन्ट कन्याममा, यो टावरमा, कन्याम टावर भने पनि हुन्छ किन अग्लो डाँडामाथि छ। यहाँबाट चाहिँ इन्डियाका विभिन्न भागहरू यहाँबाट देखिन्छ, श्रीअन्तुको डाँडा देखिन्छ र यहाँबाट मनमोहक चिया बगानका दृश्यहरू पनि देखिन्छ। र यहाँनिर मान्छेहरू एकदम रमाइलो गर्ने, जस्तो ड्राई पिकनिकहरू आउने, घुम्ने, फोटोसुट गर्ने, भिडियो बनाउने र टिकटक बनाउनमा सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब अहिले हामी चाहिँ पहिला चाहिँ हामीले चिया बगानको टाढाबाट मात्रै भिडियो खिचेका थियौँ, फोटो खिचेका थियौँ, रमाइलो गरेका छौँ, सिनहरू लिएका थियौँ। तर अहिले चाहिँ हामी चिया बगानभित्रै पसेर चिया बगानसँगै एकाकार भएर हामीहरू रमाइलो गरिरहेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक र कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।